पितृहरू खुसी भएर आशीर्वाद दिउन्। घरमा धनधान्य होस्, नवग्रहहरू शान्त हुन्, सन्ततिको उज्जवल भविष्य होस् प्रभु भन्दै आजको आरती सुरु हुँदैछ।
खै त प्लेनै भएको
हरिराज्यो रसिद लैजानुहोला। भक्तजनहरू बस्नुहोला, बस्नुहोला, अब एकैछिनमा सुरु हुँदैछ। सबै सबैको कल्याणको लागि, सबै सबैको ग्रह शान्तिको लागि। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशिर्भूमि सुतो बुधस्य गुरु शुक्रः शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हे प्रभु, सबै हाम्रा भक्तजनको दिन दशा ग्रह शान्त हो, शनि राहु केतु यथास्थानमा बसेर सकारात्मक ऊर्जा देऊन्।
कहाँको बिचमा हिँडेको क्या त मान्छे, साइडमै मान्छे यार।
कसैको शनि साठ बिग्रेको साढे साती, शनि अडैया अथवा उल्का भ्रामरी सिद्धा सङ्कट जेसुकै भए पनि कसैलाई हानि नोक्सानी नहोस् प्रभु भन्दै गरिने आरतीमा बस्नुहोला, आशीर्वाद लिएर जानुहोला।
ल ऊ त्यहाँ बस।
यो परिसरमा रहने भक्तहरूलाई माता तालबाई देवी विभिन्न देवी देवताहरूको पूजा अर्चना गर्दै गरिने यो आरतीको
ओहो सर, यसो घुम्न आइरहेको
घुमे घुमे छौँ आज दिनभरि।
यहाँको औरा, यहाँका शक्ति, पवित्रता, पावनताले
हामी नि यसो घुम्दिन आएको बेलुका।
कल गरे है त।
ग्रह शान्त बनाउँछन् भन्ने भनाइ छ। यम यम चिन्तयते कामम तम तम प्राप्तोते
त्यो दुईजना आउनुभयो,
राम्रो दिलले भनेपछि भेट हुन्छ।
निश्चितम। जसले जे जे कामना गर्यो, आरती हेऱ्यो, निश्चित रूपमा त्यो कामना
जसरी नि भेट्नुहुन्छ होइन।
हाम्रो प्लानिङ गरे हो त,
पूर्ण हुन्छ भन्ने मान्यता छ। अब कामना,
दिल राम्रो हुनु पऱ्यो नि त।
अब हामी यो धर्मशास्त्रमा कति भिज्छौँ, कति इमान्दार भएर गर्छौँ, त्यसमा फरक पर्छ होला।
हामी त भर्खर खुली भयो। हामी निस्किन लाग्यो अब।
हामी नि अब निस्किन लागेको।
शास्त्रमा लेखेको झुटो हुँदैन भन्छन्।
सुरु हुँदैछ बल्ल।
हेरौँ, यहाँ दान प्रदान गर्नुभएको छ सुषमा लिम्बूज्यू सङ्खुवा सभाबाट आएर 550।
कहाँ माथि गएर आउनुभयो? ऊ पुग्दिपट्टि पुग्नु, सारङकोट पनि पुग्नुभयो भनेपछि राउन्ड राम्रै लाग्नुभयो आज तपाईँको।
यो अघि मैले वाचन गरिसकेको, आफ्नो रसिद लैजानु होला। महाआरतीका शक्तिले सुषमा लिम्बूज्यू र सकल परिवारको कल्याण होस्, सुख शान्ति समृद्धि होस्। माता तालबाई देवी, मुक्तिनाथ भगवान, पशुपतिनाथ शिवले आशीर्वाद दिउन्।
सरोज सरलाई पनि मैले उहाँ माथि देखाएको थिएँ, तालबाराहीमा देखाएको थिएँ।
यहाँहरू कोही अझ कर्ता हुनुहुन्छ, एकजना दुईजना मिलेर पनि हुन सक्छ, 10जना परिवारमा मिलेर कर्ता हुन सक्नुहुनेछ।
उहाँले चिन्नु भएन, मैले पनि अलिक क्लोज भइआएन नि त।
अघि 500 रुपियाँ दियो, अब त 600 दिए भएर त हुन्छ। म त कर्ता हुन पाइँदैन, म त एउटा यसलाई करेक्सन गरेँ मैले। भन्नुहुन्छ भने अहिलेको रसिद लिएर।